घर बनाएर खाइरहन्छौँ खाना त, यो चटपटे र पानीपुरी त।
खानेस् कि यही खानेस्?
यसमा पानी हाल्ने हो भने त छोरी पिरो हुन्छ के। मैले त दिदीको टेस्ट गरेँ, दिदीको टेस्ट गरेँ भन्नाले चटपटे।
पानीपुरी।
अब पानीपुरी टेस्ट गर्न लाग्छ हेर्नु। पानीपुरी पनि यस्तो टेस्टी रहेछ साथीहरू, कुरै नगर्नु। आहा, चिप्लो। त्यतिबाट आएको भने अहिले 20 रुपियाँ होइन, 20 रुपियाँ लग्नुहुन्छ यहाँबाट, त्यही पनि बसिगयौँ।
छोरे छोरे 50 हो अब। खै अब मलाई थाहा भएन, गाउँको अटोमा गाउँको बाटोमा।
त्यस्तो होइन नि भाइ, हिटीबाट त्यति चटपटे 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 चटपटे। पढ्न जाने भन्दा पनि लेख्न पढ्न त अझै खासै पढ्न त जान्छन् तर लेख्न त जान्दैनन्। त्यहाँ भनेको एक वर्ष चाहिँ फुल्ली सिक्ने टाइम पाउँछन् के। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। म फेरि आज अर्को नयाँ भिडियो ल्याएर आइसकेको छु। आइ भनिदेऊ, ढोकिदिया भन। आज चाहिँ हामी नानीलाई एडमिसन गर्नको लागि नानीको स्कुलमा भन्नाले अब स्कुलमा बुझ्न जाँदैछौँ, के छ कस्तो छ, त्यहाँको वातावरण कस्तो छ भनेर। सो यो कुरा चाहिँ तपाईँहरूलाई पनि सेयर गरौँ भनेर। मेरो छोरी पनि 2 वर्ष पुग्यो, 2 वर्ष पुगेर 5 महिनामा लागेपछि अझै भनौँ 2.5 वर्ष पुगेपछि भर्खर प्ले ग्रुपमा हाल्दाखेरि चाहिँ बानी पनि पर्छन् अनि स्कुल जानलाई सिक्छन्, रमाउँछन्, खेल्छन् भनेर चाहिँ म आज स्कुलमा बुझ्न जाँदैछु। स्कुलमा चाहिँ के कस्तो रहेछ म हजुरहरूलाई पनि भन्नेछु। सो अरू कुरा चाहिँ अहिले आएर गरौँला। अब म चाहिँ स्कुलतिर बुझ्न जाँदैछु है त। यो बाटो चाहिँ अहिले बन्द भएको छ किनभने बाटो पिच हुँदैछ साथीहरू, विकास हुँदैछ हाम्रो बागवानी होमस्टेको अगाडि चाहिँ। उता अहिले पर गएर चढ्नुपर्छ अटो। ए माथि गलाउनुहोस्, माथि गलाउनुहोस्। ओहो, thank you, thank you. हजुर स्कुल जाने हो कि नै छोरी? स्कुल जाने? स्कुल गएर के पढ्नुहुन्छ? अरे एप्पल पढ्नुहुन्छ? ए मेरो छोरीलाई थाहा छ नि एप्पल पढ्ने। हेरौँ त छिराको खिच्नु न खिच्नु न पर। यस्तो छ हाम्रो नेपालीको स्थिति है साथीहरू। यत्रो देख्दा देख्दै कमसेकम घुम्नु त पर्छ नि यार। अब माथि गराए गयो कि नेपालीको बानी यही त नराम्रो छ, जे पनि रुल एन्ड रेगुलेसनलाई फलो गर्दै गर्दैनन्। सु आएपछि म्याम छु आयो भन्नुपर्छ, टोइलेटमा गएर ओके भन्नु, गुड गर्ल भएर बस्नु ल। मेरो गुड बच्चा हो कि नै? किन हेर्नुहोस् त किन बाटोमा के हो र त्यो भन्नुहोस्। या कहाँ चाहिँ लैजा टिपेर खानेछु। आहा चिप्लो झन्ती चढाएर ए अगा छन् टन्नै नि। अटो आयो, अटो अटो आयो। हामी चाहिँ अटो चढ्दैछौँ साथीहरू, अटो अटो। खासै टाढा त छैन, त्यही पनि छिटो हुन्छ भनेर हामी हुँदो रहेछ कि यहाँबाट। त्यतिबाट आएको भने अहिले 20 रुपियाँ होइन, 20 रुपियाँ लग्नुहुन्छ यहाँबाट, त्यही पनि बसिगयौँ।
झरे 50 हो। अब खै अब मलाई थाहा भएन, अब यो गाउँको अटोमा गाउँको बाटोमा।
त्यस्तो होइन नि भाइ, हिँटीबाट त्यति आएर मलाई रिस पनि उठ्छ कहिलेकाहीँ त, के गर्ने। यहाँ हेर्नु, हामी जहाँ बसेका छौँ, जुन जग्गामा बसेका छौँ त्यहाँको सेकेन्ड मालिक चाहिँ यहाँ हुनुहुन्छ। पहिला यहाँहरू बस्नुहुन्थ्यो, हामी आइसके छोड्नु भयो।
अभि।
तपाईँ पनि मालिक हो कि सेकेन्ड मालिक हो?
आउनु।
कस्तो काम हो, कस्तो काम हो। अस्ति नै आन्टी अरे बोय आउनु भएको थियो, बाटोमा भेटाएको थियो, आफू ल्याउन आउनु लाग्यो भनेर त कुकुरले लाग्छ। म पनि ल्याइदिन भ्याउँदै भ्यान्न आउनु लाग्यो। हेर्नु साथीहरू, हामी चाहिँ फाइनली यो स्कुलमा आइसक्यौँ। अब साथीहरू, म यस्तो खेल्थेँ चिफ्लेटी, हेर्नु यहाँ चिफ्लेटी पनि रहेछ। मलाई कस्तो स्कुलको याद आयो। छोरी बस, पहिला म चिफ्लेटी खेल्छु है। तर अलि सेफ्टी रहेनछ कि यहाँसम्म गराउनु पर्ने नि, यो त बच्चा भएपछि लोट्छन् कि। भयो, तर यस्तै गराउनु पर्ने कि अलि अग्लो यहाँसम्म गरा भए। ए मेरो छोरी चिफ्लेटी खेल्न जानु लागेछिन्। स्कुल आउनु पनि हजुर थाहा छ कि नै स्कुल? ल ल यता आउनु। ए ल अब जा। अहिले खेलाउँला है। हो र ल उता जाऊँ पहिला भित्र।
खेल्ने हो कि यही हो। ल जाम, अब सन्डे मन्डेदेखि आउने हो कि? अर्को खेल्छु रे। अब कहाँ खेलिरहने हुन्छ त, यहाँ काम छ म्याम। हेर त, यो त यसको हावा भएको छ। तिमी आउने बेला पछि कति राम्रो हुन्छ यहाँ त। यहाँ हेर, यहाँ हेर, कहाँ छ एप्पल बल? खै छैन रहेछ नि। जाम अब जाम, बल पकड्न आएर खेल्ने। जाम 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 जाम। यो स्कुल छोडेर जाने मानेन नि। आजदेखि राखिदिउँ क्या यसलाई? एकछिन खेल्न दिनु त नै होइन।
उता।
त अँ बन्दैन यहाँ काखमा हो। बन्दैन हेर्नु त, छुर्लुक्कै आउनु भयो भने के आम छुर्लुक्कै आम चोट लाग्छ के तल। अलिक डर लाग्छ भाइ नखेलेको त, तल धसिन्छ म। यहाँ धसिन्छ नि त। ल भयो, जाम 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 जाम।
हरियो अटो सबै तेरो मामा। कहाँ छौ तिमी? ल साथीहरू, हामीले चाहिँ नानीलाई एडमिसन गरेर आइसक्यौँ। भित्र पनि देख्नुभयो, अझै पनि बन्दै रहेछ स्कुल चाहिँ। मलाई ठिक ठिकै लाग्यो, राम्रै लाग्यो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, अब यो चाहिँ मेरो नानीको स्कुल भइसक्यो फाइनली। नानीको एडमिसन भइसकेपछि चाहिँ मैले चाहिँ प्ले ग्रुपमा चाहिँ एडमिसन गरिदिएँ नानीको, किनभने अझै सानो छ, एक वर्ष चाहिँ प्ले ग्रुपमा पढ्यो भने नर्सरीसम्म ठिकै हुन्छ। अनि यहाँ चाहिँ नानी स्कुलको चाहिँ देख्न सक्नुहुन्छ, श्री एभरग्रिन इङ्ग्लिस स्कुल, घोराई 17 कर्जाई दाङ रहेको छ। सो हामी कहाँ चाहिँ अझै नानी र बाबुहरू पनि छन् देख्नु भएको। सो त्यहाँहरूलाई पनि अब एक दुई दिनमा ल्याएर एडमिसन गराइदिन्छौँ हामीले। अब मेरो नानी चाहिँ सन्डेदेखि आउँछ स्कुल। अब
मिल्दैन। भयो त के खाने? अहिले चटपटै खाने। सुरु भयो। तिमी कतिमा पढ्थ्यौ? बाथो छन् बाथो। अरे वानमा पढ्थिनँ, अब टूमा जाने। तिमी चाहिँ जाने हो भन्नु न हजुरले नि।
ल, यहाँ दिदीको चटपटे पनि आज आउने भएछ हाम्रो ब्लगमा।
प्याकिङ गरेर यो चिज भन्ने यस्तो हेर्नु कहिले आएको कि हेर्नु, अब कहिले बासी रहन्छ। खाने हो सानो, एक सेकेन्ड ल।
एकछिनकै पानी बनाइदिँदै हुनुहुन्छ, चटपटे बनाइदिनुहुन्छ, पानीपुरी बनाइदिनुहुन्छ। खाना बा हाम्रो त्यो हेर्नु ला त युट्युबमा देउखुरी जाने बाटो हो।
कहाँ जानुभएको थियो हो र? सुन्दर हुन्छ नि।
कति छन् त्यहाँ त कि मैले सकियो होला।
हजुर, खाने हो बच्चाले चटपटे
त्यो के उसको कति बनायो, कति कतिको बन्छ?
20
50 रुपियाँको बनाइदिनु।
चटपटे खाने हो सानीले।
यो आफै रहर गरेर हो कि स्कुल जाने? त्यो स्कुल बस देख्न हुन्न, कस्तो गर्छ पिरो राखिदिनु पिरो त।
पिरो कस्तो भयो?
ओ ए माथि माथि रहेछ। यी अब अरू हाले त तिमीलाई पिरो हुन्छ क्या, यसलाई त चाट त्यो पानी सबै चाहिएको छ।
निकै त सानो बच्चाले खाने हो है।
खान्ची सरी सरी सरी। यी हाल्दे यी। हाम्रो यहाँ न्यू सब्सक्राइबर हुँदै हुनुहुन्छ साथीहरू, हेर्नुहोस् यहाँ घर बनाएर खाइरहन्छौँ खाना त। यो चटपटे र पानीपुरी त।
थुप्रो खेल्न नि।
ए न उताबाट गइकन आफू चटपटे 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 चटपटे। मिठो छ, मिठो छ चटपटे। यस्तो गरेर त भइगयो। मिठो छ, सिम्पल छ, सादा सिम्पल। त्यस्तो हामीले यस्तो जिरा धनियाँ के भन्छ आलु बन्दाकोपी त्यस्तो केही पनि राखेको छैन। चाउचाउ धनियाँ प्याज हरियो खुर्सानी चाट चाट राखेको राम्रो हुने रहेछ कि नि।
हजुर, चाट यहाँ त फेभरेट भन्छ, जसले पनि चाट। सानो है त।
चटपटे ए बाबाको चटपटे नरिवल लगाइदिउ न। मैले त दिदीको टेस्ट गरेँ, दिदीको टेस्ट गरेँ भन्नाले चटपटे।
पानीपुरी पानीपुरी
अब पानीपुरी टेस्ट गर्न लाग्छ हेर्नु। पानीपुरी पनि यस्तो टेस्टी रहेछ साथीहरू, कुरै नगर्नु। के खाने हो छोरी? ए यो हेर फ्रुटी ल्याऊ, फ्रुटी। ऊ आज फ्रुटी, ऊ नानी फ्रुटी देऊ एउटा नानीलाई फ्रुटी खानु तिमीले त यो।
बागवानी होमस्टे, बागवानी होटेल हामी पनि आउँछ, बागवानी होमस्टे थुप्रो छन् तपाईँको लगभग 400-500 भेटी छ हामी।
ल
हो नि।
यो कति हो एउटा?
10 रुपियाँ।
हामी त्यहाँ जोड्डेदेखि सुरुमै त्यही
त्यो चुना लगाउँछु यसले अब।
सुरुदेखि गर्नु भएको नि राम्रो।
ल ल देखाऊ यता, thank you भन।
यो त पछि बुद्धिस्ट दस्तावेजीकरण हुन्छ क्या, यो समयमा यस्तो, यो समयमा यस्तो, भोट नहुने भइगयो।
ल ए
कति न टाढा जस्तो गर्नु कि हे भगवान्, हिँडेर जानलाई त्यहाँ कति छ, 15-20 मिनट पनि छैन होला राम्रोसँग हिँड्ने हो भने। यो भिडियोमा त लाग्न सक्छ ए 3-4 घन्टाको सफर हिँडेको छ नि यिनीहरू जस्तो लागेको छ। बसेर त चटपटे पानीपुरी खाएको छ, फेरि अटोमा चढिकन 2 मिनटमा।
अनि नानी हामी चाहिँ स्कुल गएर आयौँ आज होइन।
हजुर हजुर।
आज स्कुलमा पनि बुझ्यौँ सबै कुरा, ठिक राम्रो छ, सबै कुराहरू राम्रो रहेछ। मैले क्लासहरू पनि हेरेँ अनि म्यामहरूसँग पनि भेटेँ, राम्रो रेखदेख गर्ने बच्चाको चाहिँ एकदम राम्रो रहेछ। अनि के छ हाम्रो चाहिँ नानीको पनि एडमिसन भयो। अब भान्जा र भान्जीको गर्ने कि के गर्ने भन्नुहोस्?
गर्ने विचार छ।
गर्ने विचार छ? पूजा गर्ने कि नै बाबुलाई?
खै थाहा छैन त।
अब थाहा छैन भनेर होइन, बच्चा बच्चीले पढाउनु पर्यो। अब तपाईँहरूले आफूले नपढेर कत्रो दुःख पाइएको छ यहाँ हेर्नु न। अब त्यही भएर आफूले एकछिन एकछिन पहिला राम्रोसँग खानु यो। ए भइसक्यो अरे।
हेर त अहिले बाबालाई लगेर दिउ यो जाऊ। त्यही भएर राम्रोसँग भविष्य बनाउनु भयो बच्चा बच्चीले। अब प्ले ग्रुपमा त जाने भइसक्नु भएको छ नि होइन, उहाँ पनि अब पढ्न जाने भन्दा पनि लेख्न पढ्न त अझै खासै पढ्न त जान्छन् तर लेख्न त जान्दैनन्। त्यहाँ भनेको एक वर्ष चाहिँ फुल्ली सिक्ने टाइम पाउँछन् के, घुलमिल हुन्छ, अरू बच्चाहरूसँग बोल्न सिक्छन्, अनि ठुला मान्छेसँग कस्तो बोल्ने, सानो मान्छेसँग कस्तो बोल्ने, यहाँ बसेर टोइलेट, उहाँको वातावरण पनि एकदम राम्रो छ होइन। त्यही भएर अब बच्चा बच्चीले केही कुरा छिटै सिकाउन मन छ भने स्कुल पठाउने। अब धेरै पनि होइन, 2-3 घन्टा मात्रै हो। अब हामीले 10 बजे पठायौँ भने 1 बजे त यिनीहरूको छुट्टी भइहाल्छ क्या। त्यही भएर 2-4 घन्टा त हाम्रो यहाँ सुतेर पनि त जान्छ के र केटाकेटीको, हो कि होइन भन्नु त। हामीले कहिलेकाहीँ बजार जानु पर्यो, हामीले घरमा पनि छोड्छौँ, बस्न त बस्या हुन्छन् नि, खेलौनाहरूसँग खेल्दै बस्छन्, कति राम्रो खेलौना रहेछ। त्यही भएर अब के छ विचार, गरिदिनु भयो छिटो गएर गरिदिइहालौँ होइन, किन ढिला गर्ने। अब थाहा छैन भन्दा पनि पूजा फाइनल कुरा गर्नु कि तिमीले। अनि अब जति पनि बच्चाको आमा बुवा हुनुहुन्छ, अब कसैले चाहिँ भन्नुहुन्छ 3-4 वर्ष पुगेपछि स्कुल पठाउँछु सानै छन्, हो अब आफ्नो बाबुआमाको लागि बच्चा बच्ची त जहिले पनि सानै हुन्छन्। छोराछोरी जन्माए पनि बुढो भए पनि आफ्नो लागि त सानै बच्चै हुन्छन्, तर पनि आफ्नो छोराछोरी कतिखेर हुर्किसक्यो त्यो चाहिँ थाहा हुन्न। र हामीले चाहिँ घरको भन्दा पनि अझ धेरै ज्ञानी बनाउन मन छ भने हामीले स्कुल चाहिँ पठाउनै पर्छ। ढिलो पठाए पनि पठाउने हो, चाँडै पठाए पनि पठाउने हो। र एक वर्ष चाहिँ प्ले ग्रुपमा बस्यो भने चाहिँ फुल्ली उनीहरूले सबै सिक्छन्, स्पष्ट बोल्न सिक्छन्। अब हामीले नर्सरीमा सिधै हाल्यौँ भने के हुन्छ भने सुरुबाट पढ्ने हो त्यहाँ, एक वर्ष त अब पास भयो भने एलकेजीमा जाने हो। अब होइन भने त एक वर्ष प्ले ग्रुपमा पढाएर अनि एक वर्षपछि नर्सरीमा हाल्यौँ भने त उनीहरूको हात पनि बसिसकेको हुन्छ। पढाउन त अब के भन्छन् रे, प्ले ग्रुप, नर्सरी, एलकेजी, युकेजीमा लगभग एउटै नै हुन्छ पढाइ चाहिँ, तर फरक यति हो घुलमिल हुन्छ, धेरैजनासँग बोल्न सिक्छन्। त्यही हो, अब नानीहरूले पनि स्कुल पठाउँछु भन्नुभएको छ, अब तपाईँहरूले पनि भर्ना गर्नु होला। अब भोलिदेखि त सायद स्कुल पनि सुरु भइसक्यो। सो आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। मेरो छोरी पनि सन्डेदेखि स्कुल जान्छन्, म हजुरले स्कुल गएको भिडियो पनि लिएर आउनेछु। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। ल बाई।